भोजपुरको टेम्केमैयुङ गाउँपालिकाले विद्यालयको भौतिक सुरक्षासँगै पठन पाठनको वातावरणलाई सुरक्षित र व्यवस्थित बनाउन 45 सामुदायिक विद्यालयमा घेराबारा निर्माण गरेको छ। विद्यालय खुला क्षेत्रमा रहेकै कारण विभिन्न प्रकारको अवरोध र क्षतिको जोखिम बढेपछि गाउँपालिकाले घेराबार लगाएको हो। शैक्षिक सुधारसँगै भौतिक संरचनाको सुरक्षाको लागि गाउँपालिकाले योजनाबद्ध रूपमा कार्यक्रम सञ्चालन गरी घेराबार लगाइएको जनप्रतिनिधि र विद्यालयको भनाइ छ।
सबै पूर्ण रूपमा सबै विद्यालय घेराबारा गरिसकेका छौँ, जहाँ चाहिँ विद्यार्थीहरूलाई एकदमै जोखिम खेल्दाखेरि लड्ने सम्भावना अनि गाईबस्तु छिरेर जोखिम हुने भएको हिसाबले हामीले पालिकाभरिका विद्यालयलाई संरक्षण गरिसकेका छौँ।
तार घेराबारा भइसकेपछि चाहिँ अहिले विद्यार्थीहरू आफै पनि कन्ट्रोल नियन्त्रित हुने पहिलो कुरा चाहिँ, किनभने नत्र भने विद्यार्थीले कोही बाहिर जाने, भागेर जाने होइन। अर्को कुरा भनेको चाहिँ विद्यार्थी नियन्त्रण त भयो, र अर्को समस्या चाहिँ हाम्रो सन्दर्भमा चाहिँ के थियो भने यहाँ गाईबस्तुहरू बर्खैभरि चाहिँ त्यो चरन क्षेत्र भनेको बर्खे बिदा हुन्छ, दसैँ तिहारको बिचमा त्यो 15-20 दिन हुन्छ, त्यतिखेर चाहिँ अब अभिभावकहरूले गाईबस्तु लिएर चाहिँ पुरै चरन बनाइदिने।
धेरै विद्यालयहरू एकान्तमा रहेकोले विद्यालयमा पशु चौपाया तथा मानिसहरूले उपद्रो गर्दा क्षति पुग्दै आएको अवस्थामा घेराबारा गरिएको सहजता भएको छ। घेराबार लगाएपछि विद्यालयसँगै विद्यार्थीहरूको सुरक्षामा सहजता भएको हो। विगतमा विद्यालय क्षेत्र खुल्ला रहँदा भौतिक संरक्षण तोडफोड हुने, गाईवस्तु चराउने लगायतको समस्या रहेकोमा अब त्यसको पनि अन्त्य भएको छ। नेपाल।